पहिलो महाधिवेशन भएकाले पार्टीले वैचारिक दिशा क्लियर गर्छ। यो देशलाई कुन बाटोबाट गन्तव्यमा पुर्याउने, यो देशको उन्नति प्रगतिका लागि कुन कुन चिजहरूलाई अगाडि बढाउने, विश्वमा देखिएका विभिन्न राजनीतिक मोडेलहरूमध्ये उत्कृष्ट र यो देशको माटो सुहाउँदो राजनीतिक मोडल के हुने भन्ने सन्दर्भमा सभापतिज्यूबाट राजनीतिक प्रस्ताव पेश हुन्छ र पारित हुन्छ र हामी त्यही बाटोमा अगाडि बढ्छौँ।
जस्तो अब मूल नेतृत्वमा प्रश्न नभए पनि मूल नेतृत्वभन्दा अरू नेतृत्वमा पनि तपाईँहरूको पनि दाबी होला, अरू नेताहरूको पनि स्वाभाविक दाबी होला। नेतृत्व चयनको प्रक्रिया कस्तो हुन्छ? सर्वसम्मतको प्रयास गर्नुहुन्छ कि अब लोकतान्त्रिक विधि अन्तर्गत निर्वाचित भएर जानुहुन्छ कि के हुन्छ यो चाहिँ?
यो निर्वाचनको प्रक्रिया भन्दा पनि यो अधिवेशनको प्रारम्भिक सत्र र यसले पारित गर्ने राजनीतिक दस्तावेजले यो देशको भाग्य भविष्यको बाटो तय गर्छ। त्यसैले सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भन्दा को निर्वाचित हुन्छ र निर्वाचनको प्रक्रिया के हुन्छ भन्दा पनि कस्तो नीति अङ्गीकार गर्छ भन्ने हो। सामान्यतया अब के कुराहरू टुङ्गोमा पुगिसकेका छन् भन्दा राष्ट्रिय स्वतन्त्र पार्टीले बहुलवादलाई स्वीकार गर्दछ। राष्ट्रिय स्वतन्त्र पार्टीले अब संवैधानिक समाजवादलाई अगाडि बढाउँछ। राष्ट्रिय स्वतन्त्र पार्टीले विधिको शासनलाई स्थापित गर्छ। राष्ट्रिय स्वतन्त्र पार्टीले गणतन्त्रलाई संस्थागत गर्छ। राष्ट्रिय स्वतन्त्र पार्टीले यो संविधानमा रहेका केही चिजहरू संशोधन एउटा कुरा हो, संविधानका आधारभूत संरचनाहरूको कायम राख्छ। यतातर्फ राजनीतिक प्रतिवेदनहरू अगाडि गइसके पश्चात यो देशले एउटा कोर्स लिन्छ। दोस्रो तपाईँको प्रश्न उम्मेदवारीको कुरामा सामान्यतया सभापतिज्यूको सन्दर्भमा हामीले प्रश्न या जवाफ गरेर समय खेर फाल्नु नै छैन। रवि लामिछानेज्यूको सभापतित्वको सन्दर्भलाई लिएर यो प्रश्न नै आवश्यक परेन। त्यहाँदेखि तलका अरू पदहरूको सन्दर्भमा अन्तिम अवस्थासम्म हामी निर्वाचन नगर्ने, मिलेर जाने तयारीमा रहन्छौँ। तर यदि सीमित पदहरू हुने र आकांक्षीहरू धेरै रहने अवस्थामा विधिको शासन मान्ने, लोकतन्त्र मान्ने र मताधिकारलाई मान्ने राष्ट्रिय स्वतन्त्र पार्टीको चरित्र नै भएकाले निर्वाचन सबैभन्दा उत्तम विकल्पमा पुग्नुपर्ने अवस्था हुन्छ।
जस्तो धेरैवटा समूहहरू निर्वाचनभन्दा अगाडि अथवा त्योभन्दा पछाडि पनि यहाँहरूले एकत्रित गरिरहनु भएको छ। देशको ठुलो दल हो, धेरैलाई मिलाउनु पर्ला, भागबन्डा पनि पुर्याउनु पर्ला, पार्टीभित्र गुटगत प्रभावहरू यहाँहरूले छैन भनेर भन्नु परे पनि कता कता त्यो देखिन्छ, त्यसलाई पनि त फेरि ब्यालेन्स गर्नु पर्ला नि त।
के हुन्छ नि, राइट म्यान राइट प्लेस भन्ने प्रिन्सिपल छ नि, त्यसलाई राष्ट्रिय स्वतन्त्र पार्टीले अङ्गीकार गर्छ र यहाँ रहेका नेतागण सदस्यहरूले कुन ठाउँमा बसेर चाहिँ कन्ट्रिब्युट गर्न सकिन्छ भन्ने कुरा विचार पुर्याउनु नै हुन्छ भन्ने आशा गर्न सकिन्छ। र दोस्रो कुरा चाहिँ के छ भने हामी एकै व्यक्तिका लागि धेरै पद हुनुपर्छ भन्ने सिद्धान्तमा छैनौँ। सीमित पदहरू होला, केही पदहरू एक व्यक्ति एक पद मात्रै भन्दाखेरि त्यो नहुन सक्ला, तर कम्तीमा एक भन्दा बढी पद हुँदाखेरि पनि दुईभन्दा बढी पदमा रहेर कोही पनि व्यक्तिले काम गर्न समय दिन सक्दैन भन्ने सिद्धान्तलाई हामीले बुझेका छौँ। त्यसो भएका कारण हामीसँग त ठुलो पार्टी भइसक्नुको अर्थ के हो भने सङ्ख्या पनि ठुलै हुन्छ, पद पनि धेरै नै हुन्छन् र जाने ठाउँहरू पनि थुप्रै हुन्छन्। हेर्नुहोस्, किनभने यो देशकै सेवा गर्छु भन्ने हो, नागरिककै हितमा काम गर्छु भन्ने हो, यो देशकै भाग्य भविष्य परिवर्तन गर्छु भन्ने हो। त्यसका लागि पार्टीका पदाधिकारीहरू मात्रै नभएर सरकारमा रहेका कुराहरू भए, संसदहरूले विभिन्न समितिमा बस्ने कुराहरू भए, विभिन्न नियुक्तिका कुराहरू भए, ती ठाउँहरूमा पनि बसेर काम गर्न सकिने प्रशस्त ठाउँहरू नै रहन्छन्। त्यसैले सक्षम व्यक्तिका लागि स्थान गौण हुन्छ, असक्षम व्यक्तिका लागि स्थान पाए पनि त्यसले देशलाई हित गर्दैन। यी कुराहरूलाई राष्ट्रिय स्वतन्त्र पार्टीले बुझ्छ, बुझ्नुपर्छ र त्यो दिशाबाट अगाडि बढे पश्चात हाम्रो पहिलो महाधिवेशनले जुन चाहिँ यो नेपालको भाग्य भविष्य परिवर्तन गर्ने पहिलो कोसे ढुङ्गा साबित गराएर हामी चितवन घोषणा पत्र तयार गर्छौँ।
जस्तो यो पटक प्रतिनिधि सभा सदस्यको जिम्मेवारीमा हुनुहुन्छ, तपाईँको चाहिँ केमा दाबी रहन्छ? तपाईँको पनि त दाबी रहला स्वाभाविक रूपमा।
सामान्यतया राष्ट्रिय स्वतन्त्र पार्टीको विधानले भनेको कुरा के हो, पहिलो सत्रमा सभापति र अरू केन्द्रीय सदस्यहरूको निर्वाचन हुन्छ। त्यसैले केन्द्रीय सदस्यमा मनोनयन गर्ने परिस्थितिमा म पनि रहन सक्ने नै भएँ। दोस्रो चरणको सन्दर्भको विषयलाई त्यस पश्चात पहिलो चरणमा उत्तीर्ण भए पश्चात मात्रै दोस्रो चरणको सन्दर्भमा प्रश्न जायज हुन्छ कि जस्तो मलाई लाग्छ।
एउटा
तथापि के छ भन्दा यो देशको भाग्य भविष्य परिवर्तन गर्न, कानुन न्यायको क्षेत्रमा योगदान गर्नका लागि पार्टीमा रहेर विभिन्न पदमा रहेर त्यो जिम्मेवारी पुरा गर्नका लागि म तयार रहन सक्छु भन्ने कुरा चाहिँ तपाईँ मार्फत म जानकारी गराउँछु।
मानिस एउटा राखेँ, यो अधिवेशनहरू जिल्ला अधिवेशनहरू नभएको ठाउँमा चाहिँ महाधिवेशन प्रतिनिधिहरू कसरी आउँछन्? अहिले सुन्नुमा के आएको छ भने अहिले विभिन्न पदमा बसेकाहरूलाई नै महाधिवेशन प्रतिनिधि बनाएर ल्याउने भन्ने पनि कुरा आएको छ। त्यसो हुँदा विभिन्न पद नगटेर बसेकाहरू चाहिँ फेरि जो अधिवेशनमा प्रतिनिधि बनेर आउनु चाहेका छन् तिनीहरूलाई चाहिँ कसरी व्यवस्थापन?
सभापतिज्यूले त्यो विषयमा ध्यानाकर्षण भइसके पश्चात महाधिवेशन हुन नसकेका प्रदेश, महाधिवेशन हुन नसकेका जिल्ला र महाधिवेशन हुन नसकेका केही पालिकाहरूसँग उहाँले बसेर छलफल गर्नुभएको छ। दिएका त्यहाँका सदस्यहरूको राय जानकारीले सबभन्दा उत्तम विकल्प कुन हुन्छ, जसका कारणले गर्दा भुइँमा रहेको एउटा सदस्यको पनि मत त्यहाँ चाहिँ आउन सक्ने परिस्थिति बनोस् र कङ्ग्रेस, एमाले, माओवादी, राप्रपा लगायतका पार्टीले दिएर 152, 182 सिट लिएको हो नि। त्यसैले अहिलेको महाधिवेशनको विजय कङ्ग्रेस, एमाले, माओवादी, राप्रपा लगायतका दलहरूका सदस्य वा शुभचिन्तकले मत दिएर हामी विजयी हुने सदस्यहरूले तिनीहरूलाई पनि हाम्रा सदस्य सरह नै न्याय हुने गरी, अर्थात् यो देशका 3 करोड नागरिकका लागि न्याय हुने गरी समिति चयन हुन्छ, केन्द्रीय समिति तयार हुन्छ, पदाधिकारी तयार गर्नुपर्छ र त्यो आधारलाई हेर्दै गर्दाखेरि त्यहाँ हामी पुग्न सक्छौँ भन्ने मलाई लाग्छ।
हस्, धन्यवाद।
सबैलाई धन्यवाद है।
म कसको भन्ने नि मलाई थाहा छैन। मलाई बोलाए, टिकट दिनुभयो होइन। म योभन्दा अगाडि तपाईँहरूलाई थाहा छ कि छैन पत्रकारलाई, म स्वतन्त्र लडेर पानीको धाराबाट दुईवटा पार्टी हराएर बैतडीमा म दोस्रो भएको मान्छे हुँ। त्यही भएर मलाई बैतडीका बाघ भन्ने हुन्। म त्यो बेला बालेन्द्र भन्थेँ आफूलाई त्यो बेला हो।
सुदूरको बालेन भन्नुहुन्थ्यो।
र अब रविजी बालेन्द्र भन्ने कुरामा मलाई यो गुट उपगुट छ भन्ने म कल्पना पनि गर्दिनँ, मलाई त्यो फिल पनि छैन। कसैले गुट भनेर ल्यायो भने त्यो मान्छे सिद्धियो भन्ने छ त्यहाँ। मैले त्यो देखिरहेको छु, मैले त्यो महसुस गरिरहेको छु पार्टीभित्र।
अब सभापति के नयाँ छान्ने कि अहिलेकै सभापति?
होइन, सभापति त अहिले सर्वसम्मत रविजी नै हो, त्यसमा दुई मतै छैन, रवि दाई नै हो त्यसमा।
ए, सभापति रवि दाई नै हो।
यसमा कुनै दुई मतै छैन, शङ्कै छैन। प्रधानमन्त्री बालेन्द्र हो, के अरे सभापति रवि दाई नै हो।
अब त्यसो भए तपाईँ पदाधिकारीसम्म जाने त्यो इच्छा त छैन।
होइन, अहिले तत्कालै छैन त्यस्तो त चलाउनु त म सक्छु जे पनि होइन, त्यसमा कुनै शङ्का छैन मेरो क्वालिटीहरूले। तर पनि म अहिले रास्वपासित भर्खरै जोडिया हुनाले म अहिले केन्द्रीय सदस्यको रूपमा नै दावेदार छु।
अब तपाईँ सुदूरपश्चिमको एउटा प्रतिनिधि भएर संसदमा उपस्थित हुनुहुन्छ होइन, तर सुदूरपश्चिमको आवाज चाहिँ कमजोर हुँदै गयो।
छैन छैन,
जसरी सुदूरमा गर्जिनुहुन्थ्यो सुदूरको बाघ हुँ भनेर, संसदमा गर्जिन सक्नुभयो।
ए सुदूरपश्चिमको आवाज तपाईँले सुन्नै भएको छैन। म कतिचोटि बोलेको छु सुदूरपश्चिमको बारेमा, थाहा पाउनु भएको छ कि छैन तपाईँहरूले हाउसमा? सुदूरपश्चिमको आवाज कम पनि छैन, बजेट कम पनि छैन, भएको तुलनात्मक रूपमा यो देशमा ब्यालेन्स बजेट यसै पालि आएको हो। सुदूरपश्चिम अब दूर नै भन्ने कुरा एकदम क्लियर छ, त्यसमा दुई मत छैन। सुदूरपश्चिमका सम्भाव्यता र त्यसको बारेमा म जोरले बोलेको छु, सेती प्रोजेक्टदेखि लिएर तपाईँहरूले सुन्नुभएको छ कि छैन। र सुदूरपश्चिमको भाग लिएका पनि छौँ, लिनेवाला पनि छौँ।
त्यसो भए प्रधानमन्त्रीले भने जस्तै सुदूर दूर छैन होइन? अब
बिल्कुल दूर छैन, अवस्था अहिले त्यस्तै छ, देशको अवस्था अनुसार दूर छैन, अवस्था सुध्रिँदै जान्छ, सुदूरपश्चिम पनि सुध्रिँदै जान्छ र यो देश पनि सुध्रिँदै जान्छ।
पञ्चेश्वरको लागि तपाईँले के गर्नुभयो त अहिलेको लागि?
पञ्चेश्वरको कुरा जहाँसम्म छ, अहिले मेन कुरा आएर महाकाली करिडोरको कुरा छ। मलाई लाग्छ अस्ति पनि यो पञ्चेश्वरको म यो परराष्ट्र मन्त्रालयको दुईवटा शाखामा पनि गएको थिएँ, त्यो कुरा अगाडि बढिरहेछ र बढ्नु पनि पर्छ। सुन्नुहोस्, मैले पञ्चेश्वरका बारेमा कुरा गर्दै जाँदा पत्रकार साथीलाई एउटा जानकारी के भने, विगतमा निकैचोटि त्यो पञ्चेश्वर पुलका, पञ्चेश्वर योजनाका कुरा, जोलाघाट पुलका इस्युहरू दशौँ वर्षदेखि उठे। अब अगाडि पछाडि इन्डियालाई गाली दिने, अब इन्डियाले त्यो पुल हाल्न नदिने, अनि राष्ट्रवादी भन्ने पनि कुराहरू आयो नि त। मलाई के लाग्छ साथी हो भने यसमा अब जो जेसुकै भयो भने ए के अरे लिम्पिया धुरा हाम्रो, काला पानी हाम्रा धुरो भन्ने हामीलाई यो दोष लगायो। तर रियल कुरा त कसका पालामा गयो त त्यहाँ गाडी मोटर कसले गर्यो त?
यो इस्युहरू मेजर हो नि त। पञ्चेश्वर कसले भूभाग ओगट्यो, कहाँ के भयो, को हो त यसको दोषी?
सुक्खा बन्दरगाहको काम कहाँसम्म पुग्यो त?
होइन, सुक्खा बन्दरगाह त बनि नै सक्यो, तपाईँको लागू गर्ने कुरा मात्रै हो, अब चाहिँ सुचारू गर्ने कुरा मात्रै हो। त्यसका लागि बजेट पनि गइसकेको अवस्था छ। अब केही समयमा त्यसको काम चाहिँ सुचारू हुन्छ। पुल बन्ने कुरा, सुक्खा बन्दरगाहका कुराहरू अगाडि बढ्ने रहेछ।
जुन एयरपोर्टको कुरा त्यो अधुरै छ।
एयरपोर्ट प्लेन चल्नुपर्छ भन्ने मेरो पहिलो माग छ।
मैले पाटनको भने होइन, महेन्द्रनगरको भने।
होइन, पुरै अब अधुरो रहनु हुँदैन, एयरपोर्ट चल्नुपर्छ। यहाँ त कस्तो भने बनाउनु बेला राज्यले चाहिँ एयरपोर्ट बनाउने, खर्च चाहिँ गर्ने, प्लेन चाहिँ नचल्ने, सुविधा चाहिँ नदिने भन्ने कुरा यो मेरो पहिलो मुद्दामै छ।
पाटन एयरपोर्टमा कहिलेदेखि प्लेन चल्छ?
अब एउटा एयरपोर्ट नतोक्नुहोस्, सबै एयरपोर्टमा चल्नुपर्छ, सेवा
त्यो त अलिक
सुदूरका सबै
दिनुपर्छ।
एयरपोर्ट हो नि त।
सुदूरपश्चिम अब दूर नाइमा प्लेनको जहाज पनि चलेर त्यसको भुटाइन पनि आउनु पर्ने हो। अब तपाईँलाई सुदूरपश्चिममा जरुरी छ। ए एयरपोर्ट पिच छन्, पुरा तयार छन्, तर अवस्था नाजुक छ है। नेपाल एयरलाइन्स भन्नेको बडा खतरनाक जर्जर अवस्थामा छ। अरू विकल्प सोचेर पनि हामी त्यसमा चाहिँ हप्ता
हजुरले उहाँको जनताले तपाईँलाई मत गरेर जिताएर यहाँ पठाउनु र त्यहाँको लागि, त्यहाँ जनताको लागि के के मुद्दा उठाउनु भएको छ अहिले त्यो बताइदिनु।
हो। मेन कुरा मेरो भ्रष्टाचारको मुद्दा थियो जनताका अगाडि, र भ्रष्टाचारको अन्त्य हुनुपर्छ भन्ने मेरो पहिलो मुद्दा हो। म त्यसका बारेमा उठाएको छु। मैले कानुन परिवर्तन गरेर भए पनि भ्रष्टाचारीहरूलाई कारवाही गर्नुपर्छ भनेर म यहाँ मैले मुद्दा उठाएको छु। र त्यहाँका विकासका प्रमुख एजेन्डाहरू सेती योजना, जलविद्युत योजना हेर्नुहोस्, सम्झौता भइसक्यो, सम्पूर्ण कुरा सिद्धियो, डिपिआर भइसक्यो। अब एउटा समिति बनाएर अगाडि बढाउने भन्ने चाहिँ यस्ता तमाम मुद्दा छन्। हेर्नुहोस्, मैले मुख्य एजेन्डा भनेको यो मेरो चाहिँ भ्रष्टाचारीलाई चाहिँ कारवाही गर्नुपर्छ पहिलो।
के छ यो सरकारले कस्तो एक्सन लिइरहेछ त भ्रष्टाचार विरुद्ध?
देखिहाल्नु भने एक्सन अब सुरु हुँदैछ, स्टार्टिङ भएको छ।
तर विपक्षी माननीयज्यूले हिजो भन्नुभएको थियो जवाफदेहिता भएन, भ्रष्टाचारमा भित्रभित्रै डुब्यो सरकार भनेर भन्नुभएको
ए बेकार कुरा, बेकार कुरा, कल्पना पनि गर्न सक्दैन अहिले। भ्रष्टाचारको कुरा गर्नुहुन्छ भने यो कल्पना पनि गर्न सक्दैन मान्छेले, इमेजिनै गर्न सक्दैन, न ब्युरोक्राटले न हामीले, सपना पनि देख्दैन यो कसैले।
थियो।
गऱ्यो भने गयो, सपनै देख्न सक्दैन कुरा छोड्नु।
भ्रष्टाचारको सपना पनि
पहिलोको भ्रष्टाचार गरेर पैसा निकाल्नु छ पहिला त। यो भूकम्पको धक्का यहाँदेखि पुरा पूर्व पश्चिम मेची महाकाली सुदूरपश्चिम सब पुग्छ। म पुर्याउँछु मेरो ठाउँमा, म त छोड्नेवाला छैन कसैले छोड्यो भने। यो छ हाम्रो भ्रष्टाचारको मुद्दा। अब त्यहाँका कुराहरूमा धेरै कुरा ठिक छ साथी हो। यसपालि चाहिँ अब बजेटको कुरा धेरै यसमा चाहिँ विवादित कहीँ कहीँ साथीहरूले फेसबुकमा गरिरहेको छन्, त्यो होइन। रियलमा बजेट आफ्नो अंशअनुसार भागअनुसार आएको छ, त्यसमा चाहिँ ढुक्क हुन सुदूरपश्चिमवासी स्पेसली म बैतडीको भावनाले र बैतडीको जुन भ्रष्टाचारले गनाएको नम्बर 1-2 जिल्ला थियो पहिलाको इतिहासमा, बैतडी भ्रष्टाचार रहित बैतडी भन्ने एउटा शान थियो, त्यो शान मैले फर्काउँछु भनेर मेरो चुनाव मुद्दा थियो, त्यो मुद्दा पुरा गर्नेवाला छ। युवाहरूको लागि रोजगारका अवसरहरू दिनुपर्छ, कृषिमा क्रान्ति ल्याउनै पर्छ। यसपालिको बजेटले त्यति सम्बोधन मैले आफ्नै उसको भन्दा पनि त्यति गरेको छैन जति चाहेका थियौँ, केही भएको छ, नयाँ सुरुवात गर्नुपर्छ। यो पनि मेरो पोलिटिकल एजेन्डा हो। युवा कृषिमा क्रान्ति ल्याएर युवाहरूलाई रोजगार दिनुपर्छ, स्वरोजगारका अवसरहरू यही देशमा ल्याउनुपर्छ भन्ने यो पनि मेरो चुनावी एजेन्डा थियो। म बैतडीको भाषामा आज बोल्न चाहन्छु। आदरणीय मेरा बैतडीका जनता सम्पूर्णमा नमस्कार छ, जय घन्टी। र म हरिमोहन भण्डारी, म अस्ति पनि बैतडी गइभएर आएँ, तर सबै पालिका नभएले 7वटा पालिकामा म पुगेर आएँ, तमनसित भेट नै भए। यी पत्र पत्रिकामा विभिन्न कुरा लेख्दा अनि फेसबुकेहरूले हैरान गरिरहेछ, कन्जे फोन नै उठ्न सको विभिन्न समस्या हेर्न। तर बैतडीको लागि हरिमोहन लड्या भन्ने कुरा यी बुकहरूमा हेर्नु होला, राम्ररी अध्ययन गरेर होला हरिमोहनले हालेन भनेर भन्नेहरूलाई त्यो आवाज राम्ररी सुन्नु होला, तुलना गर्न गरे होला पहिलेकाहरूले भन्दै के भने बोल्ला के क्या नै बोल्ने बोलबेर आहिले रहेछ होला।
संसदमा चाहिँ बोल्नु पर्यो हजुरले, संसदमा चाहिँ बोल्नु पर्यो, यहाँ लेख्दै
म क्या ठाउँ बजेट आइरहेछ, मजाले आइरहेछ, तैँले महाकाली करिडोर मेरो बटम लाइन भन्नु थियो अरे उहाँ नि पारि 52 करोड आइरहन्, पहिलेको हेर
पहिलेका भन्दालाई खतम भयो भन्नारे।
को भन्ने हेर भनौँ त यी प्रमाण छन् हम कहाँ कसै कुरो गर्दा छौँ। पहिले 6 करोड हाले ठाउँ र 52 करोड हालेको अनि पारे सिकासलाई केन्द्रीय सुते जोड्यो भने 40 करोड जाइरहेछ।
तम्रा पालामा भनेको सुदूरपश्चिमको पञ्चेश्वरको योजना गफ मात्र दिने हो।
पञ्चेश्वरको योजना अस्तिले उहाँ उठाइरहेछ अरे, दिल्लीमा उठाइरहेछ भन्ने कुरा छ। अब यो कुराहरू पञ्चेश्वरका योजनाका कुरालाई छन्, तमाम योजना छन्। पहिले के भयो कि इन्डियालाई गाली गर्दै बसे, मित्रता नगद्य, न्यु खोज्या, आज सम्झौता गर्दा भने दिन ज्या त टनकपुर हुन् दिइदिने, पहिलेवाला महाराजहरू दिइदिने, अब हामीलाई अहिले दोषी भनिदिने, हम तँलाई दोषी त न लागिरह्यौँ। त्यो जुलघाटै पुल बन्ने एक समस्या छ तत्ते बाइदे पञ्चेश्वर भन्ने भएर हाइट नै पुग्दो खडा जाने हो, तसो हो कुरा। तँलाई सांस्कृतिक
त्यहाँको जनतालाई क्षतिपूर्ति नदियो कसो हो? सरकारले खालि लेख्ने मात्र रहेछ, पञ्चेश्वरको अफिस बनाएर खान महेन्द्रनगरमा कर्मचारी पढे लेखे नि आज कसो
क्षतिपूर्ति दिनाइले पहिले तमहरू योजना त सुरु भन्नु पऱ्यो भयो।
कर्मचारी राख्ने क्या?
अब कर्मचारी अब तमरो सुरु गर्न पहिले यिनीहरू जाने बार के अरे 5।